साथीहरू, कुनै पनि टुल चलाउने बेलामा चाहिँ हामीलाई त्यो टुल चलाउने बेलामा सर्टेन स्टेपहरू हुन्छन् कुनै पनि एक्टिभिटिजहरू गर्ने बेलामा चाहिँ। सो तर हामीले कुनै कुनै स्टेप्सहरू चाहिँ हामीले स्किप गरेर भनेको सर्टकट कीहरू युज गरेर चाहिँ त्यो कामलाई चाहिँ हामीले छिटो गराउन सक्छौँ। सो आजको भिडियोमा चाहिँ हामी त्यही सर्टकट कीहरूको बारेमा चाहिँ कुरा गर्नेछौँ। सो त्यसमा चाहिँ हामीसँग आजको भिडियोमा 25वटा जति सर्टकट कीहरू छन् जसको चाहिँ हामीले आज प्रयोग गर्नेछौँ। सो सर्टकट की भनेको के हो भन्दाखेरि सो यो चाहिँ हाम्रो कीहरूको कम्बिनेसन हो, भनेको हामीले दुई वा दुईभन्दा बढी कीहरू एकैचोटि क्लिक गरेर चाहिँ हामीले कुनै पनि टास्कलाई चाहिँ सजिलोसँग र छिटो गर्न सकिन्छ है। सो हाम्रो आजको पहिलो सर्टकट की रहेको छ सेभिङ the document. हामीले डकुमेन्ट सेभ गर्ने बेलामा हामीले देखेको थियौँ कि फाइलमा गएर हामीले सेभमा गएर क्लिक गर्न सक्छौँ है। बरु त्यसको साटो हामीले के गर्न सकिन्छ भन्दाखेरि सिधै यही फाइललाई यदि मलाई सेभ गर्नु छ भने चाहिँ कन्ट्रोल र एस एकैचोटि क्लिक गरेर चाहिँ मैले यसलाई सेभ गर्न सक्छु। जस्तै मैले यहाँनिर समथिङ लेखेर मैले कन्ट्रोल एस गरेँ भने यो सेभ भइसकेको छ। तपाईँले यदि नयाँ डकुमेन्ट क्रिएट गर्नु छ भने चाहिँ कन्ट्रोल एन है क्लिक गरेर चाहिँ एउटा नयाँ डकुमेन्ट भनेको न्यू डकुमेन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। जसरी हामीसँग यहाँनिर नयाँ डकुमेन्ट क्रिएट भइसकेको छ। यो नयाँ डकुमेन्ट हो है साथीहरू। यहाँनिर फर्स्ट फाइल र डिओसिएक्समा काम गरिरहेको थियौँ अघि, अहिले हामी कुनमा छौँ त डकुमेन्ट 1 भन्नेमा काम गरिरहेको छौँ है। अनि अघि भने जस्तै गरेर कन्ट्रोल एस क्लिक गर्नुभयो भने यसरी के गर्न सकिन्छ त डिरेक्टली है सर्टकट की युज गरेर चाहिँ हामीले सेभ पनि गर्न सक्छौँ है। सो त्यसपछि गएर यदि तपाईँलाई एउटा नयाँ डकुमेन्ट ओपन गर्नु छ भने, जस्तै हामी फर्स्ट फाइल डट डिओसिएक्स छ, मलाई एउटा नयाँ डकुमेन्ट ओपन गर्नु छ भने कन्ट्रोल ओ भनेर क्लिक गर्नुहोस् है, भनेको किबोर्डमा प्रेस गर्नुहोस्। तपाईँले यहाँनिरबाट नयाँ डकुमेन्टहरू ओपन गर्न सक्नुहुनेछ है। यति पछि तपाईँले थाहा हुन पर्ने, किनभने हामीले यसको भिडियो चाहिँ बनाइसकेका छौँ है। र तपाईँले यदि यो डकुमेन्ट प्रिन्ट गर्नु छ भने चाहिँ हामीले कन्ट्रोल पी क्लिक गरेर चाहिँ यसलाई प्रिन्ट गर्न सक्छौँ। अब यहाँनिर हामीले डिफ्रेन्ट सेटिङ्सहरू हुन्छन्, हामीले प्रिन्टको बारेमा कुरा गर्दै हामी सेटिङ्सहरू पुरै हेर्नेछौँ र त्यसपछि गएर यहाँनिर प्रिन्ट भनेर क्लिक गरेपछि यो डकुमेन्ट प्रिन्ट हुन्छ है। त्यसपछि गएर तपाईँलाई यदि टेक्स्टहरू कपी गर्नु छ भने हामीले के गर्न सक्छौँ, त्यो टेक्स्टलाई सिलेक्ट गर्नुहोस्, त्यसपछि कन्ट्रोल सी प्रेस गर्नुभयो भने तपाईँले यसलाई कपी गरेर चाहिँ नयाँ ठाउँमा लगेर पेस्ट गर्न सक्नुहुन्छ। त्यसै गरेर यदि तपाईँलाई कुनै पनि टेक्स्ट मुभ गर्नु छ भने तपाईँले त्यो टेक्स्टलाई सिलेक्ट गर्नुहोस्, कन्ट्रोल एक्स क्लिक गर्नु, पेस्ट गर्नुहोस् है। कन्ट्रोल एक्स प्रेस गरिसकेपछि नयाँ ठाउँमा गएर कन्ट्रोल भी गर्नुभयो भने चाहिँ त्यो हामीले जुन कट गरेको कुरा थियो पहिला त्यसलाई हामीले पेस्ट गर्न सकिन्छ। सो याद गर्नुहोस्, कपी पेस्ट अनि मुभ गर्ने बेलामा चाहिँ कट पेस्ट है। यसरी हामीले काम गर्नेछौँ। तपाईँले अब भर्खरै गरेको काम यदि तपाईँले फेरि त्यसलाई हटाउनु छ भने चाहिँ, भनेको रिभर्समा जानु छ भने चाहिँ तपाईँले कन्ट्रोल जेड भनेर क्लिक गर्नुभयो भने चाहिँ तपाईँको जुन भर्खर भएको काम हुन्छ त्यो रिभर्समा जान्छ, भनेको तपाईँले अन्डु गर्न सक्नुहुन्छ। जस्तै कन्ट्रोल जेड मैले फेरि गरेँ, हामी यहाँ थियौँ, योभन्दा पहिला के काम गरेको थियौँ त यसरी यहाँबाट कट गरेका थियौँ, हामी यसरी रिभर्समा चाहिँ जान सक्ने भयौँ। तर यदि तपाईँलाई है लास्टमा जुन रिडो गर्नुभएको थियो त्यसलाई फेरि के हुन्छ त्यो काम गर्नु छ भने चाहिँ कन्ट्रोल why भनेर क्लिक गर्नुहोस्, तपाईँको काम चाहिँ फेरि जसरी रिभर्समा आएको थियौँ अघि हामी पछाडिपट्टि, अब त्यसरी नै हामी अगाडिपट्टि जान सक्छौँ। यसलाई हामीले रिडो भन्छौँ। त्यसपछि गएर यदि तपाईँले यो फाइलमा भएको सबै कुरा एकैचोटिमा सिलेक्ट गर्नुहुन्छ, जस्तै एउटा तरिका भनेको तपाईँले यसरी ट्र्याक गर्दै पनि सिलेक्ट गर्न सक्नुहुन्छ माउसबाट। अर्को भनेको तपाईँले यदि सबै सिलेक्ट गर्नु छ भने चाहिँ कन्ट्रोल ए भनेर क्लिक गर्नुहोस् किबोर्डबाट, तपाईँले पुरै सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि गएर यदि तपाईँले डकुमेन्टमा केही कुरा फाइन्ड गर्नु छ, जस्तै मानौँ तपाईँसँग एउटा वर्ड छ नेम भन्ने, तपाईँले नेम भन्ने वर्ड डकुमेन्टमा कता कता छ भनेर पत्ता लगाउनु पर्यो। त्यसको लागि तपाईँले फाइन्ड भन्ने फिचर युज गर्न सक्नुहुन्छ। त्यसको लागि कन्ट्रोल एफ भनेर प्रेस गर्नुहोस्, यहाँनिर साइडमा आउँछ, तपाईँले नेम भनेर टाइप गर्नुहोस् एन्ड then सकिन्छ कि हामीले नेम भन्ने वर्ड चाहिँ पत्ता लगाइसकेका छौँ। अब तपाईँले त्यसै गरी यदि यो नेम भन्ने वर्डको साटो चाहिँ होइन यो नेम होइन यो नेम्स हो होइन भनेर चेन्ज गर्नु पर्यो भने चाहिँ तपाईँले रिप्लेस गर्नु पर्यो भने कुनै पनि चिजलाई कन्ट्रोल एच भनेर क्लिक गर्नुहोस्। तपाईँलाई स्क्रिनमा यस्तो टाइपको डायलग बक्स आउँछ, त्यसमा कुन हो त मलाई नेमलाई रिप्लेस गरेर के राख्नु छ त नेम्स भनेर राख्नु छ। रिप्लेस गर्नुभयो भने तपाईँको जुन अहिले सिलेक्टेड छ त्यो मात्र रिप्लेस हुन्छ भने त रिप्लेस अल गर्नुभयो भने तपाईँको फाइलमा भएको सबै जो वर्डहरू चाहिँ रिप्लेस भइदिन्छ। अहिलेलाई रिप्लेस मात्रै क्लिक गरेँ किनकि हामी एउटा मात्रै छ, त्यसैले नेम भन्ने के भयो त यहाँनिर नेम्स भनेर चेन्ज भयो है। त्यसपछि गएर यदि तपाईँलाई यो सेलेक्टेड टेक्स्टलाई चाहिँ बोल्ड गर्नु छ भने यसलाई सिलेक्ट गर्नुहोस् अनि कन्ट्रोल बी भनेर क्लिक गर्नुहोस् है। तपाईँले के गर्न सक्नुहुन्छ त त्यसलाई टेक्स्टलाई बोल्ड गर्न सक्नुहुन्छ। यही टेक्स्टलाई तपाईँ इटालिक गर्नु छ भने कन्ट्रोल I भनेर प्रेस गर्नुहोस्, त्यो इटालिक हुनेछ। यही टेक्स्टलाई तपाईँले यदि अन्डरलाइन गर्नु छ भने कन्ट्रोल you भनेर प्रेस गर्नुहोस्, यो टेक्स्ट अन्डरलाइन हुनेछ। तपाईँले यदि यो टेक्स्टलाई राइट साइडमा भनेको एलाइनमेन्ट मिलाउनु पर्यो, तपाईँको लेफ्टबाट स्टार्टिङ भएछ, तपाईँले यहाँनिर राइटबाट स्टार्टिङ गर्न चाहनुहुन्छ भने कन्ट्रोल are भनेर सिलेक्ट त्यो लाइनमा गएर है, कुन लाइनले कन्ट्रोल are भनेर प्रेस गर्नुहोस्, तपाईँको त्यहाँनिर के हुन्छ राइट एलाइनमेन्ट चाहिँ एप्लाई हुन्छ है। अथवा तपाईँले मल्टिपल लाइनलाई पनि सिलेक्ट गरेर कन्ट्रोल are भनेर पनि प्रेस गर्न सक्नुहुन्छ। त्यसै गरी यसलाई फेरि लेफ्टतिर लानु पर्यो भने कन्ट्रोल एल भनेर तपाईँले प्रेस गर्न सक्नुहुन्छ, तपाईँको यो लेफ्ट एलाइनमेन्टतिर जान्छ। त्यसपछि गएर यसलाई सेन्टर एलाइनमेन्ट भनेको बिचमा ल्याउनु छ भने चाहिँ तपाईँले कन्ट्रोल ई भनेर प्रेस गर्नुहोस्, तपाईँको यो चाहिँ सेन्टर एलाइनमेन्ट भनेर हुन्छ है। त्यसपछि जस्टिफाई है, तपाईँले जस्टिफाई गर्नु छ भने भनेको जस्टिफाई एलाइनमेन्ट गर्नु छ भने कन्ट्रोल जे भनेर गर्नुहोस्, जस्टिफाई एलाइनमेन्ट एप्लाई हुन्छ। अब जस्टिफाई भनेको के हो थाहा छैन भने चाहिँ मैले लेख्दै गएँ भने मैले 3 लाइन लेखेको छु। अब मैले यसलाई चाहिँ यदि मैले कन्ट्रोल एल गरेर लेफ्ट एलाइनमेन्ट गरेँ भने हेर्दै सकिन्छ कि हाम्रो राइट साइडमा अलिकति यहाँ ग्याप छ है, नेपाली पछि अलिकति ग्याप छ। तर मैले यसलाई कन्ट्रोल जे भनेर जस्टिफाई एलाइनमेन्ट युज गरेँ भने हाम्रो त्यो ग्याप के भइरहेछ त कभर भइरहेछ। भनेको तपाईँको लेफ्ट र राइटमा यदि कुनै ग्यापहरू एकदम होइन सेम राख्नु छ भने चाहिँ तपाईँले जस्टिफाई एलाइनमेन्ट राख्न सक्नुहुन्छ। यदि तपाईँले सिलेक्टेड टेक्स्टको फन्ट होइन बढाउनु पर्यो भने चाहिँ तपाईँले त्यो टेक्स्टलाई क्लिक गर्नुहोस् अथवा सेलेक्ट गर्नुहोस् होइन, त्यसपछि गएर किबोर्डमा कन्ट्रोल क्लिक गरेर राख्नुहोस्, सिफ्ट क्लिक गर्नुहोस् अनि ग्रेटर देन साइन कहाँ छ त्यो क्लिक गर्नुहोस्। यसरी तपाईँले साइज पनि बढाउन सक्नुहुन्छ। तपाईँको greater than sign basically last रोको एमको के हुन्छ राइट साइडतिर हुन्छ। डिक्रिज गर्नु पर्यो भने लेस देन साइन है डिक्रिज गर्न सक्नुहुन्छ। तपाईँलाई भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि यसरी तपाईँले यो चाहिँ हाम्रो फन्ट साइज बढाउनको लागि भयो, अनि त्यसपछि गएर यो चाहिँ हाम्रो फन्ट साइज घटाउनको लागि भयो है। त्यसपछि तपाईँले यदि फर्स्ट टाइम सेभ गर्नुभएको छ भने F12 खिचेर पनि यसलाई सेभ एज गरेर सेभ गर्न पनि सक्नुहुन्छ है। सेभ एजको भइहाल्यो। त्यसपछि यदि तपाईँले स्पेलिङ ग्रामर चेक गर्नु छ भने चाहिँ तपाईँले F7 click गरेर चाहिँ स्पेलिङ एन्ड ग्रामरहरू पनि चेक गर्न सक्नुहुन्छ। जसरी यहाँनिर not in dictionary है, मैले यहाँनिर फ्रम भनेर यसलाई F7 click गरेँ भने तनहुँ, I am from Tanahun है, के के हुनु छ यसले सजेसन दिइरहेछ है। त्यस्तै गरी यसमा पनि मैले यदि F7 भनेर क्लिक गरेँ भने I have got habit, हेर्नुहोस् है, मेरो इन यो यसको सानो इन के के दिइरहेछ त्यहाँ सजेसन, हामीलाई इन्स्टेटिङ गरेर सजेसन दिइरहेछ। त्यसपछि तपाईँले यदि हाइपरलिङ्कहरूको इन्सर्ट गर्न छ भने चाहिँ कन्ट्रोल के टेक्स्ट सेलेक्ट गर्नुहोस्, कन्ट्रोल के क्लिक प्रेस गर्नुहोस्, त्यसपछि तपाईँले चाहिँ त्यसमा लिङ्कहरू राख्न सक्नुहुन्छ है। कुनै पनि लिङ्क तपाईँले त्यहाँनिर इन्ट्रेस्टिङमा मैले के गरेँ त भन्दाखेरि त्यहाँ क्लिक गर्दाखेरि चाहिँ हाम्रो यहाँनिरबाट डाउनलोड्सबाट हो यो फाइल चाहिँ ओपन हुन, फोल्डर चाहिँ ओपन हुन पर्यो अरे। अब मैले यहाँनिर के हुन्छ कन्ट्रोल खिचेर क्लिक गरेँ भने चाहिँ मेरो त्यो फोल्डर चाहिँ के भइरहेछ त यहाँनिर ओपन भइरहेछ है त। यसरी हामीले हाइपरलिङ्क पनि राख्न सक्छौँ। यदि तपाईँलाई डकुमेन्ट क्लोज गर्नु छ, यो डकुमेन्ट हामीसँग ओपन छ अहिले, यसलाई क्लोज गर्नु छ भने कन्ट्रोल डब्लु खिचेर चाहिँ क्लोज गर्न सक्नुहुन्छ। अनि तपाईँलाई मैले यो डकुमेन्टको लिङ्क चाहिँ है सबै जुन सर्टकट कीहरू हुन्छ मैले कमेन्ट सेक्सनमा राख्दैछु, तपाईँ त्यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। आजको लागि धन्यवाद।